ममताले प्रेमी बनाइन्, प्रेमी काल बने। आफ्नै का_ल बन्यो ममताको प्रेम। अमेरिकामा बेपत्ता ममता काफ्लेलाई श्रीमानले नै बेडरुममा हत्या गरी शव गायब पारेको प्रहरीले अदालतमा बुझाएको कागजमा देखिएको सीएनएनले जनाएको छ। हामीमाथि यो सबै के भइरहेको छ? हामी शून्य शून्य भएका छौँ। बोल्न सक्ने अवस्थामा छैनौँ। ममताका दाई महेश काफ्लेले भाव विह्वल स्वरमा सिधा कुरासँग भने।
खै सर, अब हामीले धेरै दुखीमा छौँ। अब हामीले के बोल्ने, कसो गर्ने, केही पनि थाहा नै, त्यस्तो अवस्थै छैन सर।
साउन 16 गतेदेखि अमेरिकाको भर्जिनियामा हराइरहेकी बहिनी ममता काफ्लेलाई उनकै श्रीमानले हत्या गरेर बेपत्ता बनाएको खबर महेशको परिवारले विभिन्न सञ्चार माध्यमबाट थाहा पाए। पढाइमा तीक्ष्ण परिवारकी एक्लै छोरी ममता काफ्लेको अत्यास लाग्दो जीवनलीला अन्त्यले पनौती नगरपालिका 6 नवबुद्धमा रहेको काफ्ले परिवार शोकमा डुबेको छ। अहिले यो सिङ्गो गाउँ नै शोकमग्न छ। आफन्त र छरछिमेकी काफ्ले परिवारलाई सान्त्वनाका लागि जम्मा भएका छन्। सबैको मन कुँडिएको छ, आँखा रसाएका छन्। 3 सातादेखि अमेरिकामा हराइरहेकी ममता काफ्लेलाई उनकै पति नरेश भट्टले नै हत्या गरी शव लुकाएको आरोपमा बिहिबार प्रहरीले पक्राउ गरेको थियो। कञ्चनपुरका नरेश लामो समयदेखि अमेरिकामा बस्दै आएका थिए। साथै उनी अवकाश प्राप्त अमेरिकी सैनिक समेत रहेको बुझिएको छ। आरोपित भट्टलाई शुक्रबार Prince William County Juvenile and Domestic Relation अदालतमा पेश गरिएको छ। बुधबारदेखि घर घेरा हालेर प्रहरीले चलाएको 12 घण्टा लामो अपरेसनपछि श्रीमान भट्ट पक्राउ परेका हुन्। नरेश र ममताकी 1 वर्षकी छोरीलाई प्रहरीले उद्धार गरेर बाल हेरचाह केन्द्रमा राखेको छ। प्रहरीले अदालतमा बुझाएको कागजातमा अनुसन्धानका क्रममा ममताको हत्यासँग जोडिएका पर्याप्त डिजिटल र फोरेन्सिक प्रमाण बरामद भएको दावी सीएनएनले गरेको छ। सीएनएनका अनुसार घरको मुख्य बेडरुममै ममताको हत्या भएको र घिसारेर शव निकालिएको यथेष्ट प्रमाणहरू भेटिएको प्रहरीले अदालतमा पेश गरेको कागजातमा उल्लेख छ। ममताले अन्तिम पटक साउन 15 गते नेपालस्थित माइतीमा फोन गरेकी थिइन्। प्रहरी अनुसन्धान अनुसार जुलाई 23 अर्थात् साउन 13 का दिन उनी अन्तिम पटक आफ्नो काम गर्ने ठाउँको साथीहरूसँग सम्पर्कमा रहेको खुलेको छ। श्रीमानले प्रहरीलाई दिएको बयानमा दुईजना बीच 31 जुलाई अर्थात् साउन 16मा अन्तिम पटक कुरा भएको उल्लेख छ। ममता नियमित काममा नगएको र आफन्त तथा परिवारको सम्पर्कमा पनि नभएपछि नेपाली समुदायले उनको खोजी अभियान सुरु गरेका थिए। ममता नर्सिङ काम गर्ने UVA Health Prince William Medical सेन्टरले उनी हाजिर नभएको भन्दै प्रहरीमा जानकारी गराएको थियो। ममताको अफिस र नेपाली समुदायले खोजी सुरु गर्दा पनि श्रीमान भट्ट भने श्रीमती हराएको भन्दै प्रहरीकोमा पुगेका थिएनन्।
I don't wanna go that, yeah.
Okay.
Because I'm like I'm suffering from a lot.
मेरी एक्लै बहिनीमाथि यो सबै के भयो? ममताका दाई महेश प्रश्न गर्छन्। बुबा आमा केही बोल्न नसक्ने अवस्थामा छन्। उनका अनुसार बहिनी हराएको बारे थाहा पाएपछि आफूहरूले नेपालबाट खोजी कार्यका लागि पहल पनि गरेका थिए। अमेरिकामा रहेका नेपाली समुदाय, आफन्त र परिवारसँग पनि आग्रह गरिएको दाजु महेशले सिधा कुरालाई बताए। तर आज यस्तो खबर सुन्नु पर्यो। उनी विक्षिप्त सुनिन्थे।
अब उसको फोन लागेन, अनि त्यसपछिबाट किन लागेन भनेर हामीले खोज्यौँ। हामीले खोज्ने, कताबाट खोज्ने, के खोज्ने, केही पनि थाहा भएन। त्यही नै हो। खोइ के गर्नु, के गरिनँ, केही कुरा भन्नै सकिनँ। म थाहा नै छैन क्या मलाई त केही पनि। म त एकदम धेरै दुखी छु, एकदम चिन्तित छु। मम्मी ड्याडी पनि कसरी सम्हाल्ने जस्तो भइन्छ।
दाजु महेशका अनुसार ममताले पनौतीको नवरत्न इङ्ग्लिस स्कुलबाट एसईई र बनेपाको बेलेर इन्टरनेसनलबाट +2 गरी भारतको बेङ्गलोरबाट नर्सिङ सकेकी थिइन्। बहिनीले नै सामाजिक सञ्जालबाट ज्वाइँ नरेशलाई चिनेकी हुन्। दाजु महेशले भने उनले नै घरमा प्रेमी भनेर बिहे गर्ने प्रस्ताव गरेपछि बिहे भएको हो। 2077 मङ्सिरमा ममता र नरेशको बिहे भएको थियो। 2078 साउन 10मा उनी अमेरिका गएकी थिइन्। ममता र नरेशले 2080 भदौ 5 गते छोरीलाई जन्म दिएका थिए। अमेरिकी सेनामा कार्यरत नरेशलाई ममता आफैले प्रेमी बनाएकी थिइन्। तर दुर्भाग्य तिनै प्रेमी ममताको काल बने।